नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम वैदेशिक रोजगारको यो नयाँ श्रृङ्खलामा म प्रस्तोता सनिसा श्रेष्ठ यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मध्याह्न मिडिया प्रालीको प्रस्तुति यस कार्यक्रममा हामी वैदेशिक रोजगार र यससँग सरोकार राख्ने विविध सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौँ। यस्तै सामग्री अबको प्रस्तुतिमा।
वैदेशिक रोजगारीका लागि एउटा अशिक्षित र कुनै सिप नभएकी महिला जान सक्छिन् वा सक्दिनन्, यो प्रश्न जति विवादास्पद छ त्यति नै अपरिहार्य छ। स्वदेशमा रोजगारीका कुनै ठोस आधार नपाएकी तर आफ्नो बालबच्चा वा परिवार पालन पोषण गर्नुपर्ने दायित्व भएकी महिला वैधानिक रूपले विदेशमा घरेलु काममा जान सक्ने बाटो नेपालमा उपलब्ध छ कि छैन? विदेशमा घरेलु काममा जान लालाहित हजारौं नेपाली महिला कामदारहरू यो प्रश्नको ठोस जवाफ खोजिरहेका छन्। नेपालबाट खाडीका विभिन्न मुलुकमा घरेलु काममा नेपाली महिला जाँदै नगएका भने होइनन्। हजारौं नेपाली महिला कामदारहरू Saudi Arab, Kuwait, Bahrain, Oman, Lebanon, Qatar, Dubai आदिमा घरेलु काममा काम गरिरहेका छन्। उनीहरूमध्ये कतिले राम्रै कमाई पनि गरिरहेका छन् भने कतिपयले शोषण र उत्पीडन भोग्न बाध्य छन्। जो शोषण र उत्पीडन भोगिरहेका छन् उनीहरूले कानुनी उपचार पनि पाउन सकिरहेका छैनन्। यसका धेरै कारणहरूमध्ये एउटा प्रमुख कारण हो उनीहरूको गन्तव्य अवैधानिक हुनु। उनीहरूलाई गैर कानुनी रूपमा दलालहरूले घरेलु काममा पठाएकै कारण उनीहरूको वैदेशिक रोजगारी असुरक्षित हुन पुगेको छ। यी पृष्ठभूमिहरूबारे जानकार सरकारले महिला कामदारहरूलाई वैधानिक रूपले सरकारले सुरक्षित र मर्यादित रूपमा घरेलु कामदारमा पठाउन विभिन्न पहलहरू अगाडि बढाइरहेको छ। यसका लागि आवश्यक पर्ने कार्यविधिहरूको निर्माण भइसकेको छ भने घरेलु कामदारहरू पठाउने म्यानपावर कम्पनी सूचीकृत गरिएका छन्। नेपालका म्यानपावरहरूको सूचीकरण मात्र होइन, विदेशबाट घरेलु कामदार मगाउने एजेन्सीहरू सूचीकृत गर्ने क्रम अगाडि बढिरहेको छ। नेपालबाट गैर कानुनी रूपले दलालहरूबाट महिला घरेलु कामदार ओसार पसारलाई नियन्त्रण गर्न वैधानिक रूपले घरेलु कामदार पठाउने बाटो खोल्नु आवश्यक छ। नेपालबाट महिला घरेलु कामदार पठाउन हुँदैनन् भन्ने तर्कहरू पनि जोरदार रूपमा उठ्ने गरेको छ। तर ती तर्कहरूले विभिन्न बाटो प्रयोग गरी घरेलु काममा जाने र पठाउने कार्यलाई रोक्न सकेको छैन। बरु उल्टै त्यस्ता धन्दामा लागेका गिरोहहरूलाई नै सघाउ पुगिरहेको छ। यही तथ्यलाई मध्यनजर गरेर सरकारले घरेलु काममा पठाउने कार्यलाई व्यवस्थित गर्न विभिन्न पहलहरू गरिरहेको बुझ्न सकिन्छ। यी पहलहरू सफल भए भने वैधानिक रूपले एउटी महिला कामदार घरेलु काममा वैदेशिक रोजगारीमा जान सक्छिन् कि सक्दिनन् भन्ने प्रश्नको जवाफ भेटिनेछ।
तपाईसँग सिप र क्षमता छ तर पनि बेरोजगार हुनुहुन्छ। सिप नभएकै कारण तपाईको कमाई न्यून छ। नआत्तिनुस्, तपाईको सिप र क्षमताको मूल्याङ्कन गरी आकर्षक मासिक तलब सहित भरपर्दो र विश्वासिलो ढङ्गबाट रोजगारीको ग्यारेन्टी दिनेछौँ।
प्याराडाइज इन्टरनेसनल प्राली, बखुन्डो, ललितपुर। फोन नम्बर 5534042, 5522063।
यदि तपाईँ मलेसियामा रोजगारी गर्न जाने सोचाइमा हुनुहुन्छ भने
पङ्गेनी ह्युमन रिसोर्स प्राली, सामाखुसी, काठमाडौँमा सम्पर्क गर्नुहोस्। फोन नम्बर 4386600, 4386204। विश्वासिलो काम, पङ्गेनी हो नाम।
के तपाईँ सुरक्षित र भरपर्दो म्यानपावर कम्पनीको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने सदीक्षा ओभरसिजमा सम्पर्क राख्नुहोस्। हामी सरकारी स्वीकृति लिएर मात्र विदेशमा कामदार पठाउँछौँ। सम्झनुहोस्, सदीक्षा ओभरसिज प्राली, सामाखुसी टाउन प्लानिङ, काठमाडौँ। फोन नम्बर 4380181, 4388200।
वैदेशिक रोजगारलाई बाध्यता होइन अवसरको रूपमा लियौं। साइप्रस, कतार, मलेसिया आदि मुलुकमा रोजगारीका लागि हामी कहाँ सिधै सम्पर्क गर्नुहोस्।
हामी सरकारी स्वीकृति लिएर मात्र कामदार पठाउँछौँ। गौतम इन्टरनेसनल सर्भिसेस प्रालि, सुविधानगर, काठमाडौँ। Phone number 5192028, 4111644।
दर्शकवृन्द, यो छोटो विश्रामपछि कार्यक्रम वैदेशिक रोजगारमा यहाँहरूलाई स्वागत छ। नेपाल लोकतान्त्रिक वैदेशिक रोजगार व्यवसायी फोरमको 8औं वार्षिक साधारण सभा आगामी साता हुँदैछ। यसबारे तयार पारिएको सामग्री अबको प्रस्तुतिमा।
वैदेशिक रोजगार व्यवसायीहरूले आफ्नो पेशागत हकहितका लागि छाता संगठनका रूपमा 23 वर्ष अगाडि नै नेपाल वैदेशिक रोजगार व्यवसायी संघको स्थापना गरे पनि पछिल्ला वर्षहरूमा व्यवसायीहरूबीच राजनैतिक, जातीय र क्षेत्रीय संस्था बनाउने परिपाटी विकसित हुँदै आएको छ। यस्तो परिपाटीको सुरुवात 2062-63 पछि नेपाल लोकतान्त्रिक वैदेशिक रोजगार व्यवसायी फोरमबाट सुरु भएको हो। नेपाली कंग्रेस पार्टीसँग आबद्ध वैदेशिक रोजगार व्यवसायीहरूलाई एउटै वैचारिक संस्थामा ल्याउने उद्देश्यका साथ नेपाल लोकतान्त्रिक वैदेशिक रोजगार व्यवसायी फोरम बनाइएको फोरमका चौथो अध्यक्ष प्रज्ञान न्यौपाने बताउनुहुन्छ।
वैदेशिक रोजगारमा मैले काम गर्न सुरु गरेको 59-60 सालतिरबाट हो र दुई तीनटा अध्यक्ष मैले त्योभन्दा अगाडि देख्ने मौका पाएँ र हामीलाई पनि लाग्थ्यो वैदेशिक रोजगार व्यवसाय सङ्घमा एउटा अध्यक्ष पठाउने, एउटा कार्य समिति पठाउने, होइन, त्यसले कस्तो काम गर्छ के गर्छ भन्दा पनि एउटा जिताउने दुईटा ग्रुप उठ्ने, तीनटा ग्रुप हुने, एउटालाई जिताउने भन्ने, त्यसको पछि लाग्ने हिँड्ने हामी गर्थ्यौँ त्यस बेलामा भर्खर भर्खर हामी प्रवेश गरेको बेलामा। त्यस कारण अहिले परिस्थिति त्यस बेलाको परिस्थिति हुँदै आइसकेपछि मलाई पनि के अनुभव भयो भने वैदेशिक रोजगार व्यवसायमा त हामी के अरे चुनेर पठाइराखेका छौँ, तर त्यति भूमिका देखिएन, होइन। सरकार पनि कि काङ्ग्रेसको आउने कि एमालेको आउने, होइन, त्यस्तो बेलामा अब उहाँहरूको भूमिका खासै नदेखिने र वैदेशिक रोजगार व्यवसायी भनेर खासै सरकारले पनि खासै महत्त्व त्यसलाई नदिने। त्यति हुँदै गइसकेपछि मेरो तिलकबहादुर राणाभाटको म एगेन्स्टमा थिएँ, अर्को ग्रुपलाई चुनाव प्रचार प्रसारमा लागेको थिएँ म त्यस बेलामा। म तिलक राणाभाट नेपाली काङ्ग्रेसको हुन् भन्ने पनि मलाई थाहा थिएन, विमल ढकाल काङ्ग्रेसको हुन् भन्ने पनि थाहा थिएन, अन्य अनेकौँ साथीहरू पनि काङ्ग्रेसका हुन् भन्ने मलाई थाहा थिएन त्यस बेलामा। तर म काङ्ग्रेस थिएँ, तर म अर्को बाटोबाट हिँडिराखेको रहेछु। त्यो भइसकेपछि चाहिँ हामी सरसल्लाह गरेर गरिसकेपछि तिलक राणाले पनि चुनाव हार्नुभयो। हारिसकेपछि सरसल्लाह गरेर होइन यो काङ्ग्रेसकाहरू धेरै रहेछन्, तपाईँ चुनाव हार्नुहुन्छ, चुनाव अर्कोले जितिराखेको छ भन्छ, अनि एउटा काङ्ग्रेसको संस्था यही भित्र एउटा डेमोक्रेट संस्था जन्माउनु पर्यो र त्यसले पार्टीलाई पनि घचघचाउँछ भन्ने कुराले यो लोकतान्त्रिक फोरम त्यसरी जन्म्यो। र जन्मिन बित्तिकै परिणाम तपाईँले देखिहाल्नुभयो। तपाईँ त धेरै पुरानो पत्रकार पनि यो फिल्डमा, होइन, मैले सबभन्दा अगाडि चिनेकै तपाईँलाई हो। तिलक राणाभाटको कार्य समिति चुनाव जिती पनि हाल्यो, त्यसको परिणाम यही हो। अब अरू त किन जन्मायो भन्छ, पछि हामीले जन्माइसकेपछि एमालेका समर्थित प्रगतिशीलहरूले जन्माए, त्यसपछि माओवादी आए, माओवादीको आफ्नो सङ्गठन जन्माए, तर त्यसले वास्तवमा वैदेशिक व्यवसायलाई घाटा गरेको छैन, नाफै गरेको छ, फाइदै गरेको छ जस्तो लाग्छ मलाई।
फोरमलाई नेपाली कांग्रेस पार्टीले आफ्नो शुभेच्छुक संस्थाको मान्यता दिइसकेको छ। फोरममा आबद्ध दर्जनौं व्यवसायीहरू नेपाली कंग्रेस पार्टीको गाउँदेखि केन्द्रका विभिन्न पदमा पुगिसकेका छन्। पार्टीबाट केही लिने भन्दा पनि पार्टीलाई केही दिने सोचका साथ फोरम अगाडि बढेको अध्यक्ष न्यौपानेको कथन छ।
काङ्ग्रेसले अब शुभेच्छुक संस्था दिएको हो। अब हैसियत त अब हेर्नुहोस्, पार्टीमा सयौँ वर्ष जीवन बिताएका, पचासौँ वर्ष, बिसौँ वर्ष लगानी गरेका मान्छेले त पार्टीमा स्थान पाउन गाह्रो छ। तर हाम्रो के हो भने वैदेशिक रोजगार व्यवसायी एक त आफैमा सक्षम छन्, पार्टीबाट सबै आशा गरेर बस्नुपर्ने स्थिति पनि होइन। किनभने हाम्रै व्यवसाय लगभग लगभग यही क्रियाशील व्यवसाय मात्रै 30 देखि 35 जना महाधिवेशन महासमिति सदस्य भएर आएका छन्, जिल्ला कमिटी सदस्य भएका छन्, क्षेत्रीय सभापति भएका छन्। त्यसकारण गर्दाखेरि हामीले पार्टीबाट खोज्ने होइन, पार्टीलाई हामीले केही दिने भनेर जन्माएको वास्तवमा यो।
नेपाल वैदेशिक रोजगार व्यवसायी संघको नेतृत्वमा पछिल्लो समयमा फोरममा आबद्ध व्यवसायीहरूको वर्चस्व रहँदै आएको छ। के संघको नेतृत्वमा पुग्नेहरूले फोरमले चाहे अनुसारकै काम गर्न सकेका छन् त?
लोकतान्त्रिक फोरमको सिफारिसमा तिलक राणाभाटदेखि सोमलाल बाटाजु दुईटा हुनु उहाँको सफल कार्यकाल हो। त्यसबेला त्यति ठुला समस्याहरू पनि आएका थिएनन्, होइन।
तिलक राणाभाटको पालामा एउटा ठुलो समस्या चाहिँ मलेसियाको समस्या थियो। उहाँले त्यो समस्यालाई मन्त्रीसँग कुरा गरेर हुन्छ कि सरकारसँग डायलग गरेर त्यो समस्या समाधान छोटो समयमा छिटो समाधान भयो होइन। त्यसमा धेरै व्यवसायहरूले दुःख लिनु परेन। बाटाजुको पालामा श्रम स्वीकृति लिँदाखेरि अगाडि पछाडिका समस्याहरू थिए होइन, त्यो मिलाउनु भयो। अनि अरू समस्याहरू बाटाजुको पालामा खासै त्यति ठुलो समस्या भएन, तर बाटाजुबाट वैदेशिक व्यवसायलाई कुनै हानि भएन। अहिले उहाँ स्वर्गवास हुनुभयो, धेरै राम्रो कार्यकाल सफल भएर गयो। त्यसपछि बलबहादुर तामाङजी आउनुभयो। बलबहादुर तामाङजी आइसकेपछि जुन अस्तव्यस्त भयो एक प्रकारको, अब बलबहादुरजीलाई पनि म त्यसरी दोषी दिन त चाहन्न, तर उहाँहरू जसरी बोल्नुभयो त्यो बोलाएको कारणले पनि हो कि भन्ने कुरा आयो। तर हामीलाई हेर्ने दृष्टिकोण चाहिँ पहिलेबाट नै हेरिरहेको दृष्टिकोण त्यो कहिले चाहिँ यिनलाई प्रहार गर्नुपर्छ भन्ने कुरा पनि लागिरहेको हुनसक्छ एउटा शक्ति चाहिँ। तर त्यस बेलाबाट त्यो हुँदै आइसकेपछि अनि बलबहादुर त्यही बिचमै बढी खेल भए, बलबहादुर तामाङलाई हटाउने खेल भयो, हंसराज वाग्लेजीलाई ल्याउने खेल भयो। त्यो गर्दाखेरि वास्तवमा व्यवसाय अस्तव्यस्त भए। त्यस बेला धेरै मौका राज्यमा बस्ने हैसियत राखेका ब्युरोक्रेसी होस् अथवा मन्त्रालय होस्, तिनीहरूले बढी हस्तक्षेप हामीलाई गर्ने मौका पाए। हाम्रो भित्रको किचलोले गर्दाखेरि खासै कामहरू त्यसरी हुन पाएनन्। अब मैले तपाईँको चाहिँ भन्ने गर्दाखेरि अब विपक्षी भनेर सबै नराम्रो काम भन्नु पनि मिल्दैन। बलबहादुरजीको काममा पनि राम्रा कामहरू भएका छन्। बलबहादुर तामाङको काम चाहिँ एउटा किन के काम राम्रो भने यो इन्डिभिजुअल भिसालाई जुन व्यक्तिगत स्वीकृति रोक्नुभयो, उहाँको पालामा रोक्यो, यसलाई हामीले राम्रो भन्नुपर्छ। त्यसपछि उहाँले 99% जुन भन्नुभयो त्यसले चाहिँ अलिकति व्यवसाय पनि तर्सेर बाहिरबाट जस्तै अख्तियारदेखि लिएर सबले हामीलाई एट्याक गर्ने मौका पायो, एकैपल्ट एट्याक भयो। त्यसपछि हंसराजजीलाई ल्याइयो। हंसराजजीलाई ल्याइसकेपछि मैले चाहिँ वास्तवमा तपाईँलाई भन्दाखेरि मैले हंसराजजीलाई मैले आफूले एक्लै बोक्या त होइन, सबै साथीभाइले बोकेको, तर म व्यक्तित्व रूपमा एकदमै लाग्या मान्छे हो। हंसराजजीलाई एकपटक यो वैदेशिक रोजगार सङ्घको अध्यक्ष बनाउनु पर्छ, प्रेसिडेन्ट बनाउनु पर्छ भनेर लाग्या मान्छे हो होइन। सबभन्दा पहिले सङ्गत पनि मेरो उहाँसँगै भयो, तर मैले जुन तरिकाले उहाँलाई बुझेको थिएँ त्यति मैले पाएन होइन। तब उहाँ अलिकति व्यक्तिगत स्वार्थमा पनि लाग्नुभयो कि जस्तो मैले अनुभूति लिएँ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि अहिले उहीँकै कारणले हो अलिकति संस्था बलियो भएन, संस्थाको लिडरसिप बलियो भएन भने तब तपाईँको चाहिँ बायोमेट्रिकको स्थिति होइन त्यो बेला रोक्न सकिन्थ्यो, बायोमेट्रिक भयो, फेरि भिसा फिटेको त्यही बेलामा छिर्यो होइन। यिनी अनेक समस्याहरू आए। अब त्यसपछि हंसराजजीले पनि राजीनामा गर्नु, बिचमै फेरि नयाँ चुनाव भयो। चुनाव भएपछि हामीले चाहिँ नयाँ नेतृत्व विमल ढकाललाई हामीले चाहिँ लोकतान्त्रिक पद्धतिबाट एउटा टिकट दिइसकेपछि विमल ढकालले जित्नुभयो, व्यवसायले पनि जिताए।
फोरमले व्यवसायी हक हितका लागि संघले चालेका कदमहरूलाई नै साथ दिने गरेको मात्र नभई विभिन्न समस्या समाधानका लागि विभागीय मन्त्री, प्रधानमन्त्री र पार्टीका उच्च पदस्थ नेताहरू कहाँ पुग्ने गरेको अध्यक्ष न्यौपानेको भनाइ छ।
पूर्ण सहकार्य छ। सहकार्य यो मानेमा छ तपाईँको एलपी दाई अध्यक्ष हुनुभयो, त्यस बेलाका तत्कालीन फोरमका अध्यक्ष, म त्यस बेलामा सदस्य थिएँ, सहकार्य भएकै हो। तिलक बहादुर राणाभाट हुनुभयो, पूर्ण सहकार्य हो होइन। त्यसपछि के अरे सोमलाल बाटाजु सहकार्य हो। तपाईँको बलबहादुर तामाङ हुँदासम्म पनि हाम्रो के अरे विमल ढकाल अध्यक्ष हुनुहुन्थ्यो, पूर्ण सहकार्य नै थियो उहाँहरूको, पूर्ण सहकार्य नै थियो। सधैँ गफ हुन्थ्यो, के गर्ने कसरी जाने पनि सहकार्य हुन्थ्यो। हंसराज वाग्ले हुनुभयो, एकदमै सहकार्य भएकै हो। 8-9 महिना एकदमै सहकार्य भयो। पछिल्लो स्थितिमा चाहिने सहकार्य हुन सकेन, किनभने त्यस्तै इस्युहरू आए होइन। त्यस कारणले अहिले विमल ढकाल पालामा सहकार्य छ, राम्रो कुरामा पूर्ण सहकार्य छ। सङ्घको कार्य समिति हामीले विमल ढकाल मात्रै भनेर भनेका छैनौँ, विमल ढकाल मात्रै अध्यक्ष भएर हुँदैन, महासचिव प्रगतिशीलको साथीले जित्नु भएको छ। तर अहिले समग्र होल व्यवसायको महासचिव हो। होल व्यवसाय 754 व्यवसायको अहिले त 56 भयो भनौँ, 56 व्यवसायको चाहिने अध्यक्ष विमल ढकाल हो। त्यसैले हामीले त्यहाँ भएका भाइटल पोस्टमा पनि प्रगतिशीलका साथीहरू हुनुहुन्छ, सदस्यहरू हुनुहुन्छ, कार्य समिति मिलेर जानुपर्छ भन्ने हाम्रो पूर्ण सहकार्य छ। उहाँहरूले बोलाएका मिटिङमा गएका छौँ, यसरी छलफल गरौँ भनेका छौँ, त्यसमा कुनै दुविधा छैन, एकदमै सहकार्य छ।
फोरमले संघको अध्यक्ष बनाएका मध्ये प्राय सबैले आफ्नो जिम्मेवारी सफलतापूर्वक निर्वाह गरेको तर व्यक्तिगत स्वार्थमा लाग्नेसँग फोरमको सहकार्य टुटेको अध्यक्ष न्यौपानेले स्पष्ट पार्नुभयो। त्यसो भए संघका वर्तमान अध्यक्ष विमल ढकालको कार्यप्रति फोरमको कस्तो मूल्याङ्कन छ त?
विमलजीले काम गर्नुभयो गर्नु भन्नेमा उतातिर म जानै चाहन्न। विमलजीको पालामा पहिले भएका अति कठिनाइहरू यही बेलामा आए, सबै चिज फेरि भिसा, फेरि टिकटदेखि बायोमेट्रिक, अब यो चाहिँ अहिले के भन्छ त्यो माइग्राम जति जे हुने आउने। अब यही बेलामा साउदीमा क्राइसिस थोरै बहुत भयो भने छ, मलेसिया बन्द छ भने चाहिँ यो पटक धेरै आयो। अब विमलजीले मलाई चाहिँ एउटै आशा र खुसी मात्रै के हो भने विमलजीले बदमासी गर्नुहुन्न, व्यवसायलाई चिटिङ गरेर यहाँबाट कहीँबाट दलाली गरेर पैसा कमाएर व्यवसायलाई धोका दिन्न भन्ने म ढुक्क छु हैन। एक वर्ष कार्यकाल सिद्धिसक्यो, एक वर्षमा गर्नु न, उहाँ दिन प्रतिदिन लागिरहनु भएको छ। जस्तै सरचार्जको केस होस्, त्यो 18 को केस होस् हैन, लगभग 18 को पनि 5 जनाको स्टे अर्डर आयो। त्यसपछि अब सरचार्जको पनि खुल्ला भन्ने मैले सोचेको छु। सचिव पनि पोजिटिभ हुनुहुन्छ, मन्त्री आएपछि हामी गर्छौँ भन्नुभएको छ, मन्त्रीको पर्खाइमा छौँ होइन। सायद एक दुई दिनमा मन्त्रीजीले पनि शपथग्रहण गर्नुहुन्छ होला। त्यस कारणले लोकतान्त्रिक फोरमले पठाएका मान्छेले राम्रा काम गरेका छन्, गर्छन् पनि, व्यवसायको हकहितको लागि गरेका छन्। मैले त तपाईँकोमा फुटेजहरू पनि होला, विमल ढकालले पनि कहीँ बदमासी गरे, विमल ढकालले पनि व्यवसायको काम हितमा गरेनन् भने फेरि राजीनामा माग्ने मै हो है, म लोकतान्त्रिक फोरम हैसियतले म राजीनामा मागेर फेरि अवसर प्रस्ताव लागि म दौडधुप गर्छु भनेर मैले मञ्चमै बोलेको कुरा छ होइन। त्यसैले विमल ढकालजीले अहिलेसम्म राम्रै गर्नु भएको छ जस्तो लाग्छ। अब बोलेर, अब माथि बोलेर प्यार प्यार कराएर होइन, कराएर भाषण गरेर मात्रै व्यवसायको समस्या समाधान हुने होइनन्। कूटनीतिक पहलबाट उहाँ लाग्नु भएको जस्तो लाग्छ, व्यवसाय हकहितलाई दौडिरहेको जस्तो पनि देख्छु। अब यसले लास्टमा अब हेरौँ, अझै एक वर्ष बाँकी छ, केही फिडब्याक आउला।
विगत केही समयदेखि वैदेशिक रोजगार व्यवसायीहरू सुरक्षित व्यवसाय गर्ने वातावरणको माग गरिरहेको र खास गरी उपयुक्त सेवा शुल्कको पक्षमा रहेको अध्यक्ष न्यौपानेले बताउनुभयो।
हामी बढी खुला भयौँ भने बढी छाडा पनि हामी काम गर्छौँ। विषय समय परिवर्तन हुँदै जान्छन्, केही अहिले बढी व्यवसायलाई निगरानी गरेको स्थिति हो, निगरानी हो। त निगरानी गर्यो भन्दैमा हामी डराउनु पर्ने छैन, राम्रो काम गर्नेहरू डराउनु पर्ने स्थिति म देख्दिनँ। र एउटा कुरा मात्रै के हो, व्यवसायले डराएको एउटा कुरामा मात्रै छ, फ्री भिसा फ्री टिकटमा 10,000 हामीलाई सेवा शुल्क लिने भनेको छ। तपाईँलाई प्रश्न म एउटा संस्था अध्यक्षले हामीले धेरै ठाउँ भनिसकेका छौँ, चाहे सङ्घको अध्यक्षले पनि त्यो कुरा भन्नुभएको छ मिडियामै, 10,000 हामी पठाउनै सक्दैनौँ। के कारवाही गर्छ सरकारले भने 10,000 नपठाउन सक्ने 756 व्यवसायी छन् के, सबैलाई व्यवसाय कारवाही गर्नु पर्यो, बन्द गरिदिनु पर्यो, मान्छे पठाउन पाउनु भन्नु पर्यो, होइन भने परिमार्जन गर्नु पर्यो। संविधान त तपाईँको संशोधन हुन्छ भने यो त एउटा चाहिने तपाईँको मन्त्री स्तरीय निर्णय हो, संशोधन गर्न मिल्छ होइन। हामीले पनि एकदमै चाहिने लाखौँ 2 लाख रुपियाँ उठाएर पाउनुपर्छ भन्ने हाम्रो नियत होइन। सेवा शुल्क केही बढाइदिएर होइन, नेपाली कामदार सुरक्षित ठाउँमा जानु पर्यो, सुरक्षित काम गर्न पाउनु पर्यो र त्यो पठाएको उसले दिएको स्लिपको पैसा भोलि आएर उसले क्लेम गर्ने ठाउँ हुनु पर्यो। अहिले त यस्तो स्थिति छ, मैले अस्ति शेरबहादुर दाइलाई पनि भने 10,000 फ्री भिसा फ्री टिकट नेपाली काङ्ग्रेसको प्रधानमन्त्रीको पालामा लागू, मैले मन्त्री पनि भन्दैन कि नेपाली काङ्ग्रेसको प्रधानमन्त्रीको पालामा लागू भएको हो, तर 10,000 रुपियाँ लिन पाउनुपर्छ, ले जान पाउनुपर्छ भनेर नेपाली काङ्ग्रेसले कामदारसँग पनि र नेपालका जनतासँग पनि त्यसको फाइदा लिन सकेका छैन। र जाने कामदारले हामी दसैँमा जान पाएका छौँ, नेपाली काङ्ग्रेसले गरेको निर्णय राम्रो छ भन्ने पनि पाएका छैनन् है। हेर्नुहोस् है, त्यसले हामी व्यवसायी नेपाल सरकारले 10,000 लागू गरिदियो, हामीलाई अप्ठ्यारो पऱ्यो भने हामी पनि खुसी छैनौँ, परन्तु कुनै तरिकाले कसैलाई फाइदा भएन। त्यसैले यसलाई परिमार्जन गरिदिउँ। जाने कामदारले पनि त के अरे 30,000 पनि 30,000 लिएर गए, म त्योभन्दा बढी लियो भने फिर्ता पाउनु पर्यो, 40,000 दिएर आयो भन्ने बोल्ने ठाउँ हुनु पर्यो। अनि 10,000 सरकारले भनेको छ, कामदारले 40,000 50,000 तिरेर गएकै छ, तपाईँको मिडिया मार्फत म भन्छु। अनि हामीलाई 10,000 लियो भने त हामीले पनि 30-40,000 लिएकै छौँ, 10,000 मात्रले हामी कामै गर्न सक्दैनौँ। अनि जाने कामदार पनि खुसी नहुने, अनि सरकारले हामीलाई पेलेको बेला हामी पनि खुसी नहुने, अनि सरकारले गरेको निर्णय के फाइदा भयो?
यिनै पृष्ठभूमिमा फोरमको 8औं वार्षिक साधारण सभा आगामी साता राजधानीमा हुँदैछ। यो सभाले फोरमको नयाँ नेतृत्व समेत चयन गर्नेछ। कस्ता व्यक्तिहरू नेतृत्वमा प्रतिस्पर्धा गर्दैछन् त?
यो सुपिचु संस्था हो हैन, यसमा धेरै लडाइँ गरेर नेतृत्व हत्याउनु पर्छ भन्ने पनि खासै त्यति ठुलो छैन हैन। यसमा काम गर्ने हो, संस्थालाई समय दिने हो। अध्यक्ष हुनु ठुलो कुरो होइन कि अध्यक्ष भइन्छ, अध्यक्ष भएर एक दुईवटा कार्यक्रममा गएर म अध्यक्ष भनेर नेतालाई भनाउँदै हिँड्ने हो भने त त्यसको अर्थै तुकै छैन हैन। अध्यक्ष भइसकेपछि मेरो जिम्मेवारी के हो, संस्थालाई कसरी चलाउने हो, व्यवसाय हकितलाई कसरी दौडिने हो, व्यवसायले कहाँ फोन गरे कहाँ पुग्ने हो, व्यवसायका पिरमर्का के छ, केही न केही त आशा गर्छ नि त। मेरो उत्तरदायित्व के हो भन्ने बुझ्ने हो हैन। साथीहरू हुनुहुन्छ, अब मेरो त 2 वर्ष कार्यकाल पुग्यो, म सन्तुष्ट छु। मेरा कार्यक्रममा साथीले पनि मलाई धेरै सहयोग गर्नुभयो हैन। म जहाँ जहाँ पुग्नु पर्ने हो जहाँ जहाँ पुगेँ, जस जसका विरुद्धमा मैले कुरा उठाउन मैले कहीँ छोडेन। हेर्नुहोस्, मन्त्रीसँग म लडेको मान्छे हो, मन्त्रीसँग च्यालेन्जै गरेँ हैन, सचिवहरूसँग च्यालेन्ज गरे, कर्मचारीसँग च्यालेन्ज गरे, मलाई डर छैन। हेर्नुहोस्, सत्य कुरा बोल्ने कुरामा म 1 इन्ची पनि अहिले हट्दैन, किन मेरो परिवारै राजनीति गरेको मान्छे हो। मलाई के अरे व्यापार गरेर भयङ्करै चाहिने व्यापार गरेर ठुलो व्यापार गरेर चाहिँ डर हुन्छ। हेर्नु, एउटा डिजीसँग डराउनु पर्छ, एउटा सचिवसँग डराउनु पर्छ, एउटा मन्त्रीसँग डराउनु पर्छ। व्यापारीहरू म आफूलाई खाना लाउन पुगेको छ, मैले व्यवसाय हकको लागि म बोलेको छु, व्यवसायले त्यो कुरा बुझ्नु भएको छ मेरो 2 वर्ष कार्यकालमा। अब आउने अब कार्य समिति, नयाँ कार्य समितिमा आउने साथीहरू धेरै हुनुहुन्छ, इच्छा छ, इच्छा राख्नु भयो होला होइन। उहाँहरूले आफ्नो चाहिने के अरे कार्य समितिमा अहिले लगभग लगभग नयाँ सदस्यहरू मैले मेरो पालामा मैले लगभग लगभग के अरे 88 जना सदस्य नयाँ थपेँ होइन। त्यो मेरो सबभन्दा ठुलो उपलब्धि हो मेरो कार्यकालको। 88 वटा अहिलेसम्मको इतिहासमा के अरे फोरमको तिलक राणाबाट अध्यक्ष भइसकेपछि होइन, किरण केसीको पालामा 10 देखि 12 उहाँ अध्यक्ष हुने बेला म महासचिव थिएँ, 10 देखि 12 जना सदस्य थपिए। विमला पालामा 23 जना सदस्य थपिए, मेरो पालामा 28 जना नयाँ सदस्य मैले थपेँ होइन। भनेपछि लगभग लगभग हाराहारी 300 चाहिने हाम्रो संस्थामा आबद्ध भइसक्नु भएको छ। यो ठुलो उपलब्धि मैले ल्याएको छु। अब साथीहरूले के भन्छन् होइन, अब साथीहरूले जे निर्णय गर्छन् त्यसलाई मैले स्वीकार्नुपर्छ। तपाईँ नै आएर दोहोऱ्याउनु पर्यो, तपाईँ बस्नु म बस्दिन्छु होइन। अर्को नयाँ चान्स दिउँ, नयाँलाई नेतृत्व पठाउनु भने नयाँ जानुहुन्छ, त्यसको लागि कुनै दुविधा छैन, फोरममा एकमत छ।
मुलुकको आर्थिक उन्नतिमा आफ्नो क्षेत्रबाट महत्वपूर्ण योगदान पुर्याइरहेका वैदेशिक रोजगार व्यवसायीहरू आज निराश र चिन्तित छन्। अध्यक्ष न्यौपाने भन्नुहुन्छ, निजी क्षेत्रका व्यवसायीहरूको निराशा र चिन्ता हटाउने तथा व्यवसायको सुरक्षित वातावरण बनाउने दायित्व सरकारको हो।
सबै व्यवसायलाई भेट्दाखेरि अलिक चिन्तितै हुनुहुन्छ, चिन्तित हुनुहुन्छ, चिन्तित यो मानेमा हुनुहुन्छ। उहाँले के भन्नुहुन्छ, ठिक छ अध्यक्षज्यू, हामी 500 मान्छे, 1000 मान्छे, 2000, 4000 हामीलाई उडाउनु छैन। 500 मान्छे पठायो भने अथवा 100 जना मान्छे पठायो भने 50 जना मान्छे त्यो मान्छेलाई राम्ररी पठाउन मैले पाऊँ र राम्रो तरिकाले मैले अफिस चलाउन पाऊँ। म एकदमै चिन्तित भएर अफिसमा कति बेला डर लाग्दो, कसले कति बेला अनुमान गर्ने हो, कति बेला को पुलिस छिर्ने हो, को हतियार छिर्ने हो, यस्तो तनावमा कसरी काम गर्न सकिन्छ भन्ने व्यवसायको एउटा चिन्ता त्यो छ। राज्यले काम गर्ने व्यवसायलाई प्रत्याभूति, तुरन्त सुरक्षाको प्रत्याभूति दिएर काम वातावरण बनाइदिनु पर्यो, काम गर हामी छौँ भन्नु पर्यो। कि प्राइभेट सेक्टरलाई त सरकारले ह्यान्डल गर्ने हो नि त, सरकारले सेक्युरिटी दिने हो। प्राइभेट सेक्टरलाई तर्साएर नेपाल सरकारलाई फाइदा हुँदैन कुनै पनि सेक्टरमा। बाहिरको उद्योग होस्, यो पनि हाम्रो उद्योगै हो नि त होइन, त्यो पनि यस्तो संवेदनशील उद्योग हाम्रो हो होइन। मान्छे पठाएर त्यो मान्छे 2 वर्षपछि आएर औँलो ठहराउने व्यवसाय हामीले गरेका छौँ। उसले राम्रो भएछ राम्रो छ भन्छ, नराम्रो पनि नराम्रो भन्छ, ऊ त्यो अर्को देशबाट पनि होइन। यस्तो चाहिने तपाईँको चाहिने मिडियाहरू छन् होइन, सामाजिक सञ्जालहरू छन्, त्यति सजिलो छैन हाम्रो व्यवसाय। तर यो व्यवसाय गर्न चाहिने अलिकति सुरक्षित महसुस व्यवसायले खोजेका छन्, त्यो सरकारले गरिदिनु पर्यो।
बिहानै चियाको चुस्कीसँगै मध्याह्न समसामयिक विषयका साथै वैदेशिक रोजगारका सरकारी स्वीकृति प्राप्त मागहरूबारे थाहा पाउन मध्याह्न राष्ट्रिय दैनिक पढ्नुहोस्। पत्रिका बिक्रीका लागि पत्रिका पसलहरूले उपत्यकाभित्र ब्रदर्स बुक भूगोल पार्क, मोबाइल नम्बर 9851058730 र उपत्यका बाहिरका लागि मोबाइल नम्बर 9851013929 मा सम्पर्क गर्नुहोला। मध्याह्न राष्ट्रिय दैनिक, बागबजार, काठमाडौँ, फोन नम्बर 4226366।
सुन्दर भविष्यको सपना बुन्दै बढ्दै अघि बढ्दै मेरा पाइला।
ओ भाइ कता?
होइन सर, मैले यहाँ विदेश जानको लागि एउटा व्यक्तिलाई पैसा।
नेपाल सरकारबाट मान्यता प्राप्त थुप्रै संस्थाहरू हुँदाहुँदै व्यक्तिको भरमा पैसा दिनुभयो। तपाईँ मात्रै होइन, उहाँहरू पनि ठगिनु भएको छ।
बा, हामी ठग्यौँ बा, हामी बर्बाद भयौँ बा। घर जग्गा धितो राखेर झिकेको पैसा सबै खाइदियो।
बेलामा बुद्धि पुगेन, अब के गर्ने?
हो, त्यसैले वैदेशिक रोजगारीका लागि नेपाल सरकारबाट मान्यता प्राप्त म्यानपावर कम्पनी नै रोज्नुहोला, जसले तपाईँको योग्यता र सिपको सही मूल्याङ्कन गरी सुनौलो भविष्यको निर्माण गर्दछ।
प्रुडेन्सियल ओभरसिज प्राली, 3 कुने सुविधानगर, काठमाडौँ।
Phone number 5104525।
परिवारको भविष्यका लागि पैसा कमाउन जब म विदेश जान लागे, मेरो पीरले सबैका आँखा रसाए। ती रसाएका आँखाहरूलाई थाहा छ मैले कसरी हँसाएँ।
म कहाँ जुन पाए त्यही मेन पावरबाट विदेश जान लागेको र? म त ब्लू स्काई इन्टरनेसनलबाट पो विदेश जान लागेको त।
म विदेश गएपछि पो थाहा पाएँ, साँच्चीकै विश्वासिलो रहेछ ब्लू स्काई इन्टरनेसनल। 3 वर्ष कति चाँडो बित्यो पत्तै भएन।
ISO certified manpower company Blue Sky International.
दर्शकवृन्द, यो छोटो विश्रामपछि कार्यक्रम वैदेशिक रोजगारमा यहाँहरूलाई पुनः स्वागत छ। यस कार्यक्रममा हामी वैदेशिक रोजगार र यससँग सरोकार राख्ने विविध सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौँ। यस्तै सामग्री अबको प्रस्तुतिमा।
वैदेशिक रोजगारीका लागि पछिल्लो समय कतारप्रति नेपाली कामदारहरूको आकर्षण बढेको छ। अन्य मुलुकहरूको तुलनामा कतारको रोजगारी सुरक्षित र भरपर्दो हुँदै गएपछि कतारको रोजगारीप्रति नेपालीहरूको आकर्षण बढ्दै गएको हो। यही तथ्यलाई मध्यनजर गर्दै राजधानीको तीनकुने स्थित प्रुडेन्सियल ओभरसिज प्रालीले पनि कतारको रोजगारीलाई प्राथमिकता दिँदै आएको छ। प्रुडेन्सियलले कतारका बहुप्रतिष्ठित र बहुराष्ट्रिय कम्पनीहरूबाट नेपालीहरूका लागि रोजगारीको माग ल्याउने गरेको छ। यसै क्रममा प्रुडेन्सियल ओभरसिजले कतारको टोयोटा कम्पनीका लागि जीसीसी ड्राइभरहरूको माग ल्याएको छ। प्रुडेन्सियलले कतारको अब्दुल्ला अब्दुल घानी कम्पनी मार्फत 40 जना लाइट ड्राइभरहरूको माग ल्याएको हो। मासिक तलब बेसिक 1700 रियाल अर्थात् 50,000 रुपैयाँ भन्दा बढिरहेको सो मागका लागि ड्राइभरहरू जीसीसी लाइसेन्स भ्यालिड हुनुपर्ने र कतार रिटर्न हुनेहरू फर्केको 2 वर्ष म्याद नागेको हुनुपर्ने कम्पनीले जनाएको छ। प्रुडेन्सियल ओभरसिजले कतारको टोयोटा कम्पनीमा पहिलो पटक जीसीसी ड्राइभर पठाउन लागेको होइन। यस अघि पनि प्रुडेन्सियलले कतारको टोयोटा कम्पनीबाट ड्राइभरहरूको माग ल्याई कामदारहरू पठाइसकेको छ। उनीहरूले सन्तुष्टिपूर्वक राम्रो कमाई गरिरहेको कम्पनीले जनाएको छ। प्रुडेन्सियल ओभरसिजले कतारको टोयोटा कम्पनीका लागि जीसीसी लाइट ड्राइभरहरूको माग ल्याएपछि अन्तर्वार्तामा समावेश हुनका लागि आआफ्नो नाम दर्ता गराउनेहरूको भिड लागेको छ। फाइनल अन्तर्वार्ता भने सम्बन्धित कम्पनीको प्रतिनिधिबाट इटहरीमा यही भदौ 24 गते र काठमाडौँमा भदौ 25 गते हुने कम्पनीले जानकारी दिएको छ। यदि तपाईहरूमध्ये कोही कतारको टोयोटा कम्पनीमा लाइट ड्राइभरमा काम गर्न जान खोजिरहनु भएको छ र तपाईसँग जीसीसी लाइसेन्स छ भने प्रुडेन्सियल ओभरसिजले ल्याएको यो माग तपाईहरूका लागि एउटा राम्रो मौका हुन सक्नेछ।
दर्शकवृन्द, आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? हामी यहाँहरूको सल्लाह र सुझावको पनि अपेक्षा गर्दछौँ। वैदेशिक रोजगार सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा भए हाम्रो इमेल आइडी brntvplus@hotmail.com र कार्यालयको फोन 4226366 वा मोबाइल नम्बर 9841206411 मा पनि सम्पर्क गर्न सक्नुहुनेछ। वैदेशिक रोजगार सम्बन्धी यस्तै गतिविधिहरू लिएर हामी आगामी साता पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि म प्रस्तोता सनिसा श्रेष्ठ लगायत हाम्रो कार्यक्रम युनिट बिदा माग्न चाहन्छौँ। यहाँहरूको साता सुखद रहोस्। एनटिभी प्लस हेर्दै गर्नुहोला। नमस्कार।